यहाँ छ। अनि हिँड्दै गर्दा योभन्दा अगाडि बालका 500वटा अगमवक्तालाई मारिएको छ कर्मेलको डाँडामा। अनि 3 वर्ष 3.5 वर्ष पानी नपरेर पानी परेको छ। त्यसपछि इजबेल रानीले उनलाई मार्न खोजिसके पछाडि उनी यहाँबाट भागेका छन्। अब भागेपछि उसको परमेश्वरसँग वार्तालाप हुँदैछ। भागेकै ठाउँमा परमेश्वर आउनुभयो। धेरैचोटि हाम्रो मानिसहरूले के बुझ्छन् भने जब आफूलाई दुःख परेको हुन्छ, जब समस्याबाट हामी भागेका हुन्छौँ, जब ऋण तिर्न सालदेखि हामी भागेका हुन्छौँ, जब हामीलाई रोग लागेर कहाँ जाउँ कहाँ जाउँ भने भौतारेको हुन्छौँ, अनि हामी धेरैजना क्रिस्चियनले यसरी सोच्छौँ, परमेश्वर मसँग हुनुहुन्न, परमेश्वर दया म माथि रहन्छ, परमेश्वर मसँग खुसी हुनुहुन्न, परमेश्वर मसँग भए म किन बिमारी हुन्थेँ, परमेश्वर मसँग भइदिए म किन ऋणी हुन्थेँ, मलाई किन साउले हेप्थ्यो, मलाई मान्छेले किन कुरा काट्थे, म किन भागी हिँड्नु पर्थ्यो भने धेरै मान्छेले सोध्ने गर्नुहुन्छ। तर बाइबलले त्यसो भन्दैन। बाइबलले के भन्छ? परमेश्वर हामी जहाँ भागेर जस्तो सुकै पुगेका छौँ, परमेश्वर त्यहीँ हामीलाई भेट्न आउनुहुन्छ। आमेन। परमेश्वर त्यो परिस्थिति बदल्नुहुन्न। त्यो भाग्नुको पछाडि, त्यो समस्या आउनुको पछाडि परमेश्वरको केही उद्देश्य छ हाम्रो जीवनमा पनि, कि हामी केही सिकौँ, हामी केही बढौँ, हामी केही राम्रो बनौँ, हाम्रा चरित्रहरू बनौँ, हाम्रा स्वभावहरू बदलौँ, हाम्रा हेर्ने दृष्टिकोणहरू बदलोस्, हामीले दुःख के हो भन्ने कुरा बुझौँ। परमेश्वर यस्ता थुप्रै कुराहरू आफ्नो जनहरूले बुझुन्, भोगुन् भन्ने चाहनुहुन्छ। तर विश्वासीले के बुझ्छन्? ऊ त्यसको उल्टो बुझ्छ। परमेश्वर भएपछि रोगै नलाग्नु पर्ने, परमेश्वर भएपछि पैसा खाँचै हुनु पर्ने, परमेश्वर भएपछि जागिर मिल्न पर्ने, परमेश्वर भएपछि छिमेकीले पनि गाली दिनु पर्ने, परमेश्वरमा भए पछाडि केही पनि हुनु नपर्ने, मलाई सुखै सुख हुनु पर्ने, आनन्दै आनन्द पर्ने, राम्रै राम्रो हुनु पर्ने, सबै कुरा जुट्नु पर्ने, सबैले मलाई मान र आदर गर्नु पर्ने भनेर विश्वासले बुझ्छन्। यो उल्टो बुझाइ हो। विश्वासी हुनु भनेको सताव पनि भोग्नु हो। विश्वासी हुनु भनेको किन त्यो सबै कुरा चाहिँ तालिम हो। कतिजनालाई थाहा छ, कतिजना आर्मीमा तालिम खानुभएको छ? ऊ हाम्रो बुवा त ब्रिटिस लाहुरे नै हुनुहुन्छ नि यहाँ, शमशेर बुवा। कतिजना आर्मीमा जाइरहनु भयो, कतिजना पुलिसले जाइरहनु भएको छ? तपाईँलाई थाहा हुनुपर्छ, त्यो मान्छेलाई नियुक्त गरिसके पछाडि उसले के गर्छ? घोडा कुइना टेकेर हिँड्नुपर्छ, काँडाको तार मुनि हिलोमा हिँड्नुपर्छ, अनि यस्तो डोरीमा तरेर कति कति मिटर पर जानुपर्छ, कहिलेकाहीँ उहाँ पहाडबाट फलाउनुपर्छ, कहिलेकाहीँ हिमालबाट के अरे प्लेनबाट झर्नुपर्छ प्यारासुटको उसमा। डर लाग्छ भने मिल्दैन। त्यो करिब करिब 2 वर्षसम्म त्यस्तो तालिम भएपछि बल्ल पुलिस र आर्मी हुन्छ। बल्ल अनि बन्दुक बोकेर मजाले टडक्क परेर टाई लगाएर टोपी ट्याक्कै लगाएर अनि मजाले देख्यो, अब पुलिस भएको छ यो। तर त्यो पुलिस त्यहाँ आइपुग्न उसले कति गर्नु पऱ्यो तपाईँलाई के थाहा? त्यस्तै परमेश्वरको जन्म पनि स्वर्गमा ट्याग लागेको गएर अहिले यस्तो जस्तै गनगन गरेको छ, अहिले जस्तै पाप गरेको छ, अहिले जस्तै रिस गरेको छ, अहिले जस्तै झगडा गरेको छ, अहिले जस्तै नराम्रो बोलेको छ, अहिले जस्तै नराम्रो लुकी लुकी खाएको छ, लुकी लुकी गर्ने यसो हात छम्न गएको छ, मनमा यसो कस्तो राम्रो भनेर सोचेको पनि छ। अनि त्यस्तो मान्छे स्वर्गमा ट्याग लागेको जाने होला, गयो हो। त्यस्तो हुँदैन। हाम्रो जीवनमा जब दुःख आउँछ, हाम्रो क्यारेक्टर बन्छ, हाम्रो स्वभावहरू कस्तो छ त्यो मर्छ, हाम्रो जिद्दीपनहरू कमजोर हुन्छ, अनि हामी परमेश्वर मन पर्दो हुन थाल्छौँ। यो हाम्रो तालिम हो। यो एलिया भन्ने मान्छेले पनि परमेश्वरलाई धेरै काम गरे, बालका पुजारीहरूलाई मारे, राजालाई शक्ति देखाए, फेरि किन भाग्नु पर्यो त? के कारणले भागेको? युसुफ भन्ने मान्छे मिश्र देशको राजा बने, युसुफ भन्ने मान्छे किन भाग्नु परेको? किन दाइले कुट्नु पर्यो उनीहरूलाई? किन मार्न खोजेका? किन बेचेर पठाएका? किन पोतिफरको श्रीमतीले उसलाई जबरजस्ती मसँग सुत भने भन्दै भन्दै उसले किन नसुतेको? अनि किन नसुते बाबा झन् उल्टो जेलमा जानु परेको? बरु सुते भए जेल जानु पर्दैन थियो। अनि धेरै हामीले के बुझ्छौँ? ए गल्ती गरेर त्यसले भन्नु बुझ्छौँ। धेरै पास्टरले त्यसरी बुझ्छौँ। होइन, एउटा साँचो विश्वासी, साँचो क्रिस्चियनले परमेश्वर तरिकाबाट बुझ्नुपर्छ। आमेन। त्यो मान्छेले पोतिफरको श्रीमतीसँग शारीरिक सम्बन्ध राखेको थियो भने ऊ जेल जान पर्दैन थियो। तर उसले परमेश्वरको अगाडि म यो दुष्ट काम